नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले पूर्व जीवित देवी कुमारीहरूलाई सम्मान गरेको छ। लगायत महानगर क्षेत्रभित्र भएका गतिविधि कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले बसन्तपुर स्थित कुमारी घरमा आयोजना गरिएको विशेष कार्यक्रममा पूर्व कुमारीहरूलाई नगदसहित सम्मान प्रदान गर्नुभएको छ। गएको आर्थिक वर्षदेखि काठमाडौँ महानगरपालिका कार्यालयले पूर्व कुमारीहरूलाई मासिक 10,000 रुपैयाँका दरले एक वर्षको हुन आउने एकमुष्ट 1,20,000 रुपैयाँ र श्रीपद सम्मान प्रदान गर्न सुरु गरेको हो। सम्मान कार्यक्रममा विक्रम सम्वत 1999 सालमा जीवित देवीका रूपमा प्रतिस्थापित हुनुभएकी नानी शोभा शाक्यदेखि यसअघि अर्थात् विक्रम सम्वत 2058 सालदेखि 2065 सालसम्म जीवित देवी कुमारीका रूपमा रहेकी प्रीति शाक्यसम्मका 48 जना पूर्व कुमारी मध्ये 6 जना सम्मानित हुनुभयो।
राजकीय श्री कुमारी भवानीको रूपमा आफ्नो बाल्यकालको जीवन राष्ट्र र जनताको रक्षा र हितको लागि समर्पण गर्नुभई अहम भूमिका निर्वाह गर्नुभएकी श्री पूर्व कुमारी नानीमैया शाक्यज्यू तमुवा गलीलाई काठमाडौँ महानगरपालिका हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम बसन्तपुरबाट यहाँको अतुल्य एवं विशिष्ट योगदानको कदर गर्दै मासिक रु 10,000का दरले यस आर्थिक वर्षको एकमुष्ट रु 1,20,000 नगदसहित यहाँलाई श्रीपद भत्ताको साथै यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ।
जीवित 8 जना मध्ये हर्षलक्ष्मी शाक्य कामको सिलसिलामा देशबाहिर हुनुहुन्छ भने नानीशोभा शाक्य बिरामी भएका कारण सम्मान कार्यक्रममा सहभागी हुन सक्नु भएन। यसरी सम्मानित हुनुहुने पूर्व कुमारीहरूमा नानीमया शाक्य, सुनिता शाक्य, अनिता शाक्य, अनिता शाक्य, रश्मिला शाक्य र अमिता शाक्य र प्रीति शाक्य हुनुहुन्छ। सम्मानित हुनुहुने पूर्व कुमारीहरूमा नानीमया शाक्य विक्रम सम्वत 2018 सालदेखि 2026 सालसम्म, सुनिता शाक्य 2026 सालदेखि 2035 सालसम्म, अनिता शाक्य 2035 सालदेखि 2041 सालसम्म, रश्मिला शाक्य 2048 सालदेखि 2058 सालसम्म र प्रीति शाक्य 2058 सालदेखि 2065 सालसम्म जीवित देवी कुमारीका रूपमा कुमारी घरमा रहनुभएको थियो। अहिले मनिता शाक्य जीवित देवी कुमारीका रूपमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख जिम्मेवारीमा स्थानीय भाषा, कला, संस्कार र संस्कृतिको संरक्षण गर्ने भएको बताउँदै सम्मान कार्यक्रमका वक्ताहरूले पूर्व कुमारीलाई प्रदान गरिएको सम्मानको प्रशंसा गर्नुभएको थियो।
यो कार्यक्रम दोस्रो वर्षमा हामी यो प्रवेश गर्दैछौँ। पहिलो कार्यक्रम हामीहरूले हनुमान ढोका दरबार स्थित यो कार्यक्रम सञ्चालन गरेका थियौँ र आज दोस्रो पटक यो ऐतिहासिक यस मन्दिरभित्र यो कार्यक्रम गर्न पाएकोमा हामी सबैलाई एकदमै गौरव लागेको छ।
आजभन्दा 257 वर्ष पहिलेदेखि निरन्तर चल्दै आएको जीवित देवी कुमारीको पूजा गर्ने तथा कुमारीको रथयात्रा गर्ने चलनले नेपालको सांस्कृतिक पक्षलाई विश्व सामु पुर्याएको छ। महानगरको हनुमान ढोका दरबार संरक्षण कार्यक्रमले विक्रम सम्वत 2058 सालदेखि दरबार क्षेत्र हेर्न थालेको र त्यसपछि स्थानीय जात्रा पर्वलाई निरन्तर सहयोग पुर्याइरहेको छ। विक्रम सम्वतको 18औं शताब्दी अर्थात् नेपाल सम्वत 877मा तलेजु भवानीको मन्दिर स्थापना भए पश्चात जीवित देवी कुमारीको पूजा गर्ने चलन चलेको मानिन्छ। काठमाडौँको बसन्तपुरमा रहेको जीवित देवी कुमारीको घरबाट विभिन्न सांस्कृतिक कार्यक्रमका लागि देवीलाई वर्षको 13 पटक घर बाहिर निकालिन्छ। अन्य समयमा भक्तहरूले कुमारी घरमा गएर देवीको दर्शन गर्ने चलन रहेको छ।
बिहिबार राति 8:35को साइटमा राष्ट्रिय पर्व इन्द्रजात्राका लागि गाडिएको लिङ्गो ढालिएको छ। यो सँगै यस वर्षका लागि इन्द्रजात्रा पर्व समापन भएको छ।
जात्रा समापनका दिन हरेक वर्ष राष्ट्र प्रमुख कुमारी घर गई कुमारीको पूजाआजा गरी प्रसाद ग्रहण गर्ने परम्परा अनुसार बिहिबार राति राष्ट्रपति डाक्टर रामवरण यादव कुमारी घरमा उपस्थित हुनुभएको थियो। राष्ट्रपतिसँगै कुमारीको हातबाट प्रसाद ग्रहण गर्नका लागि सयौं संख्यामा श्रद्धालु भक्तजनहरूको घुइँचो देखिन्थ्यो। भाद्र 29 गते भक्तपुरको चित्तपुलबाट काठमाडौँको बसन्तपुर ल्याइएको 32 हाते लिङ्गोलाई असोज 8 गते बिहानको साहित्यमा कालभैरवको मूर्ति अगाडि विधिवत रूपमा गाडेपछि जात्रा सुरु भएको थियो। परम्परा अनुसार जात्रा अवधिभर नित्य पूजा गरी लिङ्गो ठाडै गाडेर राख्ने र अन्तिम दिन परम्परागत स्थानीय बाजागाजासहित जात्रा समापन गर्ने गरिन्छ। यस वर्ष भूकम्पले धार्मिक तथा सांस्कृतिक संरचनाहरूमा पुर्याएको पूर्ण तथा आंशिक क्षतिका कारण जात्रा सञ्चालन केही चुनौतीपूर्ण रहे पनि जात्रा सफलतापूर्वक सम्पन्न भएको व्यवस्थापन समितिका मानिसहरूको भनाइ छ।
दर्शकवृन्द, काठमाडौँको भित्री सहर सवारी साधनका लागि होइन, पैदल यात्राका लागि हो। अब यसलाई पैदल मार्गका रूपमा विकास गर्नुपर्छ। महानगरपालिका कार्यालयले अभियान सुरुवात गरेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरका भित्री सडक सवारी साधन गुड्नका लागि निर्माण नभएको तर्क राख्दै यस प्रकारका सडकहरूलाई पैदल मार्गको रूपमा विकास गर्दै लानुपर्ने अधिकारीहरूले खाँचो देखाएका छन्। तत्कालीन न्यून जनसङ्ख्या र जीवनशैलीलाई आवश्यक पर्ने चौडाइ भएका सडकले अहिले हजारौं जनसङ्ख्याको चाप र अत्याधिक सवारी साधनको भार थेगिरहेका छन्। काठमाडौँ सहरको भित्री भाग संरचना तयार गर्दा सवारी साधन गुड्नका लागि होइन, तत्कालीन मौलिक जीवन, सांस्कृतिक गतिविधि सञ्चालन र पैदल यात्राका लागि हो। त्यस क्षेत्रलाई जुन उपयोगका लागि निर्माण गरिएको हो त्यसै अनुसार भोग गर्नुपर्छ। यसका लागि आवश्यक पूर्वाधार र स्थानीय सवारी आवात जावातका लागि वैकल्पिक व्यवस्थाको आवश्यकता पूरा गर्नुपर्ने अहिलेको खाँचो देखिन्छ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रलाई केन्द्र मान्ने हो भने त्यसभन्दा माथिल्लो भाग र तल्लो भागमा रहेका प्रत्येक बहाल, बहिल, चोक, ननी तथा गल्लीको सांस्कृतिक अर्थ र महत्त्व देखिन्छ। परम्परागत जीवनका कुनै न कुनै घटना वा विषयसँग यी स्थानहरूको सम्बन्ध छ। समय परिवर्तनसँगै यी स्थानमा भएका कतिपय गतिविधिहरू सञ्चालन हुन छाडे भने कतिपय आंशिक रूपमा सञ्चालन हुन थाले। संस्कारको निरन्तरतामा नियमितता नभएपछि ती स्थानहरू अन्य कामका लागि समेत उपयोग हुन थाले। त्यसैको परिणाम अहिले काठमाडौँका भित्री भाग सांस्कृतिक भन्दा बढी व्यापारिक स्थान बनेको छ। गएको वैशाख महिनामा आएको भूकम्पले कतिपय भौतिक संरचनाको मौलिकतामा क्षति पुर्याएको छ। यसबाट उत्पन्न समस्या समाधानका लागि मौलिकता प्रदर्शन हुने सुरक्षित आधुनिक सहर निर्माण गरिनुपर्ने माग अहिलेको दरिलो माग हो। स्थानीय परम्परा, सम्पदा, संस्कार र जीवन पद्धतिको संरक्षण तथा प्रवर्धन गर्ने स्थानीय निकायको दायित्व अन्तर्गत यसपटक एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालनको आधार तयार भएको छ। बस्तीको सुरक्षा खोजिरहँदा मौलिकता बिर्सन मिल्ने देखिँदैन। काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले भित्री सहरलाई पैदल यात्रा र साइकल यात्रा गर्ने स्थानका रूपमा विकास गर्न खोजेको छ। विगत वर्ष वर्ल्ड कार फ्री डे 2014 को सन्दर्भ पारेर महानगरले सम्बन्धित निकाय र विभिन्न गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा हिँडौँ काठमाडौँ कार्यक्रम प्रवर्धन गरेको थियो।
साधनको चापले सम्पदा, परम्परागत जीवन पद्धति र वातावरणीय सुरक्षाका लागि पहिलो पटक महानगरका विभिन्न स्थानहरू फरक समय र दिनमा एक दिनका लागि सवारी प्रवेश निषेध गर्ने कार्यक्रम सम्पन्न गर्यो।
भित्री सहरी क्षेत्रको जुन हाम्रो पूर्वजले आर्जेको सम्पदा स्थल छ, यो बाटो जुन चाहिँ सहर छ, त्यो सहरलाई पुनर्जागरित गर्ने, पुनर्निर्माण गर्ने र पुनर्जीवित बनाउने प्रयासमा हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ।
पोहोर साल नेपालमै पहिलो पटक मनाइएको कार फ्री डेको परिणामलाई पुरै सहरमा अभियान चलाउन सकिने भनिएको थियो, तर दिवसका अतिरिक्त समयमा कार्यक्रमले निरन्तरता पाएको देखिँदैन। मानव बसोबासका लागि सहरलाई उपयुक्त बनाउन विज्ञानले प्रदान गरेका सुविधा भोग गर्ने क्रममा मानव स्वास्थ्य र वातावरणमा पर्ने असर कम गराउन यस प्रकारका कार्य उपयोगी हुने कुरामा दुई मत देखिँदैन। यसको सार्थकताका लागि हिँडौँ काठमाडौँ अभियानमा प्राचीन वस्तु, कला, संस्कार र परम्परालाई क्रियाकलापहरूमा समावेश हुनुपर्ने खाँचो भने यथावत छ।
दर्शकवृन्द, भित्री सहरलाई वातावरण मैत्री र मानव बसोबास अनुकूलको सहर निर्माण गर्नका लागि सवारी साधनको नियमन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।